घाँस लिन जान त।
ल फाइनल्ली हामी अब घाँस लिन हिँडिसक्यौँ होइन। घाँस लिन मेरो डोको चाहिँ यो हो। ए मेरो डोको यो हो। यसरी नै हँसिया मैले बोकेपछि प्लास्टिक एउटालाई बोकाइदिन्छु नि म। ल
मेरो डोको हो यो, कसको हो? मम्मीको।
अँ यो मम्मीको, यो मेरो। ल मैले हँसिया मैसँग छ है सबै।
मेरो डोको यहाँ।
ल हामी अब घाँस, ओ डोको बोको सबजना।
ल म पनि भिडियो बनाउन थालेँ।
उसको डोको उसैलाई बोक्न दिनुपर्छ। अहिले म ल्याइदिन्छु परतिर उ गरेर।
मेरो डोको कुन हो? म आफ्नो डोकै थाहा छैन क्या। मेरो डोको कुन हो?
ऊ त्यो
यो म यो डोको बोकेर हिँड्न आँटेको छु होइन।
डोको। ल हामी घाँस हिँड्न लागेका गाइजहरू।
म डोको बोक्न त बिर्सेको छैन, हेर गाइसहरू होइन।
गाइस गाइसिनीहरू
ए यहाँ अर्की चाहिँ हामी 2 4 5जना घाँसमा हिँडेका। 5जना घाँस ल्यायौँ भने भोलिलाई घाँस पुगिहाल्छ।
कन्फर्म पुग्छ, नपुगेर भर पार।
यहाँ फोटो खिच्ने नै छैन।
अहिले घाँस हालेर जाने
मोबाइल चार्ज गर्ने भनेको त किन बोकेको?
भिडियो बनाउने नि त भाइ।
लु लु बनाउँदैन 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 बनाउँदैन।
हँसिया एक एकवटा छ हँसिया।
छ डोकामा छ, मेरो डोकामा छ।
खै मेरो न म
रुक एकछिन चुच्नु आउने, त्यहाँ फर्स्टमा माइजूको फरक छ।
होइन, म जुन भयो नि म यो लान्छु।
जुन भयो नि हुँदैन त्यो माइजूको होला।
यो माइजूको ल त्यसो
रुक्न, यहाँ बुवाको म युज गर्ने हो कि,
बोकेर हिँडिसकेको छु होइन, कस्तो एक्सप्रेसन सम्म।
तरिका खैले
यो म युज गर्ने हो।
यस्तो राम्रो भएको छ मेरो, यहाँ मेरो भिडियो नबनाएर कि थियो।
ए
यो म लान्छु, यो बोक्छु।
यो
अब जाम हामी।
बनाउँदा के हुन्छ मम्मी?
यो डोको बोकौँ एकजनाले।
ए हँसियाको कसको?
मेरो एउटा
ओ ओ ओ ओ ओ ओ ओ ओ
यो माइजूको, माइजू
यो मेरो यो त लामो त मलाई सक्नु।
म पनि बोक्छु।
यो माइजूको।
ओ यो मनिषा, त्यो भाइलाई एकछिन बोक्न देऊ त्यो डोको।
हजुर हजुर।
अनि यो निशा यो डोको एकछिन बोक, त्यो बहिनीलाई बोक्न देऊ त।
ए ल
ल हस्, सबै बोक्यो होइन?
अँ
मलाई तानिदिनु पऱ्यो नि त यो डोको।
आयुष ल्याउ त, बोक्ने भने होइन।
अब
तान्नु त यो छ।
कहाँ फाल्नु त्यो?
परतिर लगेर
ल हामी अब
हिंसा बोक, म हातमा बोक्छु, आयुष नबोक्ने रे त। तिमी यो सानो बोक न त होइन, म हातमा लिएर जान्छु।
ए ल ल ल।
बोक्न सक्नुहुन्छ?
ल हामी फाइनली घाँस हिँड्यौँ।
यता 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 तेर्छु है।
ल ल
यता यता पुरानो खाना यता आऊ।
पुरानो खाने यताबाट जाने हो।
आयुष ल्याउ त, बोक न त।
मैले त बाटो बिर्सेँ होला है।
ए मेरो बोका ल्याउ, यो सानो, यो ठुलो छ तिम्रो। मेरो बोका, मेरो बोका न।
म उकुल झुकुल त जान्थेँ पुरानो खाने,
म नि गएको
दाउरा लिन जान्थेँ है म चाहिँ।
लु लु लु
म त अहिलेसम्म एकचोटि पनि गएको छैन।
लु अब जाने, कान्छी पनि जाने, अब सबैजनाले गएर हेर्ने।
मेरो फर्स्ट टाइम जानु।
आयौ पुरानो खाने बाटो चाहिँ गाइजहरू यस्तै छ हाम्रो बाटो। ए घाँसका लड्का भोलिमा चर्का।
मेरो भनेको चाहिँ यहाँ ठिकाहरू आइसकेको छन् होइन।
ए
अब हिँड्न लागेको, अगाडि दुईजना, पछाडि दुईजना, म पनि शीतलै हो।
घाँस काट्ने। आयो अब लाग्यो। ए गाउँमा कोदो फलाएछ, तिहार आयो, दसैँ आइसक्यो। अब तिहार आउने फुल फुल्न लागेका छन्, हरियाली छ, बाँसघारी छ, बाघघारी छ। मैले बाँसघारी भने हो, बाँसघारी छ भने हो।
बस।
अब यस्तै त हो नि होइन। अब भिडियो त भइरहेछ नि, भइरहेछ। बाटो सानो छ, माइजू कसरी आउनुहुन्छ है? बाटो त सानो रहेछ त यार। यस्तो सानो बाटो छ कि यताबाट गयो भने यता झऱ्यो, यताबाट गयो भने यता झऱ्यो कि भुइँतिर। गाइजहरू बिस्तारी बिस्तारी सुस्तरी बोल न यो यात्रामा यो मेरो पल। आयो डोको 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 घाँस कसैले काटिसकेको छ नि यार यहाँ त। मैले म आएपछि सबजना भ्लगर भाइ। ए यो मैले भिडियो गरेको भ्लग भिडियो गरेको देखेर यो भिडियो गर्ने, मैले गरेको देखेर त्यो भिडियो गर्ने।
ए गाइस, मेरो कपी गर्ने छु, यो भ्लग सबैभन्दा अगाडिको है।
हामीले के गरौँ, त्यही चाहिँ नगर्नु होला है।
मेरो कपी गर्ने, मैले भ्लग बनाउँछु भन्ने बित्तिकै उसले कपी खोलिहालेको।
त्यही भएर
अँ हो थाहा छ, युट्युबमा हेरे हुन्छ, OSM creation भन्ने, OBM creation भन्ने च्यानलमा हेरे हुन्छ, OBM creation भन्ने च्यानलमा हेरे हुन्छ है।
झन् तपाईँ अब दुरानी खानी कहिले कति गर्नु नि, कति गर्नु अब तपाईँ
कसको फर्स्टमा भ्लग छ भने ओइ तेरो च्यानलको नाम भन् त ल।
हाम्रो सीमित छ नि होइन।
ओ ओइ ओ ओ ओइ ओइ हो नि,
हजुर
यस्तो राम्रो ठाउँमा अब
तपाईँ अब पुरानो खानी कहिले कति यति गर्नुहुन्छ भने नि
ओ मनिषा, ओइ मनिषा, ओ मनिषा तेरो
हजुर
केही साथ दिनु छैन।
च्यानलको नाम भन् त।
च्यानल बनाउन बाँकी छ नि भाइ।
ऊ हेर फर्स्टमा सुरु गरेको भ्लग अरे च्यानल बनाएको।
मान्छे गाडेको
अनि फर्स्टको एक्सप्रेसन कस्तो हुन्छ ठाउँ
ए मान्छेको भूत
भिडियो हालेर अनि त्यहाँबाट
खुसी सानो होइन, सानो होइन।
ल यस्तो छ है गाइजहरू बाटोहरू।
यहाँ हेर एउटा केटो छ यहाँ अगाडि रासिया ढोको बोकेर हिँडेको छ।
सिमसिमाउने छोरीलाई मोहने
म यहाँ छु केटो, लाइक सब्सक्राइब गरिदिनु होला।
हाम्रो गाइस मैले गीत गाउनु थाल्ने बित्तिकै अर्को लैगरी भनेको
लैबारी लैबारी फुलेको लैबारी हामी निकै
जसै आयो गाईमा जसै लाग्यो रातो टिका यो जमाना हाम्रो
रातो टिका सिरैमा जमरा।
केटा केटी हो, केटो
रातो टिका
ल माया
भोलि टिका छ है, भोलि टिकाको दिन।
हजुर भोलि टिकाको दिन हावा निक्ल्याउने होइन के
हँ ओ आउँदैछन् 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 आउँदैछन्।
तर पनि
ऊ पर
वा यति दामी ठाउँ कहीँ छ भने
कहाँ छ दामी ठाउँ? यी यहाँ छ त दामी ठाउँ। के दामी ठाउँ भने यस्तो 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 पागलहरू
योभन्दा बढी दामी ठाउँ कहीँ छ भन्न खोजेको
जिन्दगीमा पहिलोचोटि डोको बोक्यो, डोको नि बाङ्गो बाङ्गो बोकिराखिदिए डोको।
भन्दै भन्दै गाइस म तपाईँहरूलाई मेरो फोटो पनि
बाङ्गे डोको।
ओइ त्यहाँ त कहाँ सिधा डोको बोकेको छस्, हेर त नाम्लो बाङ्गो बोक्यो कि।
अनि के हो गाइसहरू चाहिँ
अहिले घाँस बोक्दा पनि त्यसरी बोकिस् भने त त्यो डोको पुल्टुकै पल्टिन्छ
खोइ सिधा बोकेको छ अनि मैले पनि यतिकैको लागि त बोकेको नि, बोक्नेलाई मात्रै।
हेलो गाइस, त बाङ्गो किन बोकेको त?
होइन।
ओहो यो बाटो त म कहाँ आएको हो, आएको होला है।
खोइ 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 यसको डोको खोइ
अब पुरानो घाँस
मान्छेभन्दा ठुलो डोको बोकेछ। डिले नि, ए डिले त दह्रो घाँस बोक्दो रहेछ त।
त्यो डर छ नि, म डोको नाम्रो सानो बनाउँछु
अनि म जस्तै रहेछ, पहिला म नि त्यति त बोक्थेँ त्यसै गरी।
बनाइदिन्थेँ।
मेरो। Hello guys,
Hello guys, hello guys, hello
त्यही गाई चाहिँ गाई नि भन्दा भन्न आउँदैन।
guys guys guys.
guys, hello guys भन्नु
Hello ल चल्ने भने यस्तै भिडियो चल्न सक्छ, किनकि मान्छेलाई हेर्दै जाँदाखेरि रमाइलो लाग्दै जान्छ के बोलेको कुराहरू।
Hello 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 hello.
बनाऊ बनाऊ।
भन भन पर्सि काठमाडौँ गएपछि पोस्ट गर्छु दिनको एउटा भिडियो। स्पेस खाइसक्यो तर 21 जिबी त यही भिडियोले खाइसक्यो मेरो स्पेस।
ए
ल
पछाडि बोक्नु त,
योभन्दा माथि भयो भने कसरी माइजू?
के खरको
अनि घाँस धेर भयो भने के राख्नु?
त्यो निम्रो भन्दा तिमी बोक्नु सक्नु पनि पऱ्यो नि।
अँ सक्नु पर्यो रे।
अहिले म फाँडोडी बनाइदिन्छु नि, घाँस चाहिँ काट्नुपर्छ है आँखा। म त आफूलाई भारी पुऱ्याउनु गाह्रो पर्छ।
ल ल ल
भन्ने मात्रै, हिजो नि म त्यही भनेर बोकेको माथिबाट बाटोमा आउँदा यस्तो गाह्रो, म 10 ठाउँ बिसाएर आइपुगेँ माथिबाट।
या जिन्दगी का
कान्छी लाने गरौँ भयो डोको अप्ठ्यारो भयो भने यहाँ आएर होला
होइन पर्दैन,
डोको त बोक्न सक्दिनँ अहिले घाँस कसरी।
यतिको त बोक्नुपर्छ। आयो त्यही पनि गाई भन्दा भन्दा गाई गाई भन्दा भन्दा गाईको लागि लिएर गएको होइन गाईलाई।
गाई गाई ए यो गाईको लागि होइन, भैँसीको लागि हो, भैँसीको लागि।
ए यस्तो रमाइलो छ है हाम्रो गाउँघरतिर त, यति रमाइलो हुन्छ।
तर
म त गाउँमै बसिरहेको त म भिडियो पनि
चिल्लाएर बस्छु
ए छुचुन्द्री छुचुन्द्री आई छुचुन्द्री छुचुन्द्री
अहिलेको चाहिँ डोको बोकेर भए भएर
यो घाँस काट्ने एक दुई दिन पो रमाइलो।
हामीलाई पहिला जसरी ऊ त्यो उसमा ट्युसन पढाउनु हुन्थ्यो
अँ उतानिर हामी ट्युसन पढ्ने, उहाँदेखि हामी हाम्रो घरदेखि यहाँसम्म हामी होइन, म आउँथेँ बहिनी धेरै त, तँ त यी कुकुल झुकुल हो बहिनी।
हामीलाई। म पनि थिएँ क्या, उकुल झुकुल के भन्नु
सगरमाथा जाने
म यहाँबाट कहाँनिर आइपुगेको थिएँ अनि कुकुर आइपुग्यो दुइटा, त्यतिखेर कुकुर थियो डर लाग्थ्यो हो।
आउनु लाइन
अनि गोटे कुदेर गयो,
अँ कुदिनँ, हजुरबाले के भनेको थियो भन्दाखेरि कुकुरदेखि कुद्नु, कुकुरले खेलायो भने कुद्नु हुँदैन, चुप लाएर उभिएर बस्नुपर्छ है, चुप लाएर किताब उभिएर यहीँनिर कतातिर उभिएर बसिरहेको थिएँ। अनि कुकुर पर गयो थियो, उता टर्निङसम्म गएपछि चाहिँ अनि त्यसपछि चाहिँ होइन फर्केर हेऱ्यो फेरि त्यसले कुकुरले।
गोटे
फर्केर हेरेर कुकुरले फर्केर कुद्छ कि भनेर हेरेर होला नि।
होइन त्यतिखेर, अहिले त कहाँ डर लाग्छ र, त्यतिखेर त सानो थियो नि त।
अहिले त डर लाग्दैन।
आयुषले पनि एउटा भेष खटाइछु।
ओ भाइ, ओ भाइ,
ए
अहिले
हाम्रो आयुष
फोटै फुटाइन्छ हाम्रो मुकेश।
आएर नआयो अहिले।
हाम्रो
हामीलाई मुकेश
यो किरा समाइन्थ्यो नि, हामी कहाँ उडेर गयो यार।
यो गाउँ या हेर्नु पानी
ड्रागन फ्लाई, ड्रागन फ्लाई।
अगाडि
फट्याङ्ग्रो के त, फट्याङ्ग्रो त नगर
अलिक साइडमा ल, म धेरै घुम्या घुम्या गर्छु।
यो केटो हो क्या, फटा भन्ने केटो यो।
औ
भनेर चाहिँ भन्न छोडेनन् क्या।
हेर्नु यो भनेको मुकेशको घर हो यो।
अनि मलजको प्वाख राखेर मलजको प्वाख
अँ वर्ष भन्दै कागजको धुलो र खुवाउने हामी।
अनि मैले नि
चकको धुलो
अँ
एनटिसीको रिचार्ज भेटेको थिएँ 50।
अब यस्तो
विश्वास भनेको त्यही हो क्या, त्यही त तल उसमा त पुनः मेरो घरमा
कहिले
को तैँले टिका लगाएको
अस्ति आन्टी माइजू हेर्नु न, ए रिचार्ज होइन पाइडको गोजीमा राख्यो, धोएछु रिचार्जै 50 रुपियाँ।
ए अहिले एन्सरको रिचार्जको नम्बर मेट्यो भने आज नम्बर भयो भने पनि उहाँ गएर एन्सर
सुहा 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 पुवा पुवा पकाएर खाने सुहा।
काठमाडौँ।
कम्पनीमा फोन गर भने नम्बर उ गरिदिन्छ नि।
आधी होइन, एक दुईवटा त थाहा, दुई चारवटा त थाहा थियो।
हामीले पहिला त्यो हाम्रो काठमाडौँमा पनि त्यही गरेको
अयमा
सरी
त्यस्तो कति रिचार्ज हुन्छ।
अहिले माइजू बजार गएको बेला मैले मम्मीलाई भनेको छु भने चाहिँ रिचार्ज भनेर सम्झाइदिनु है मम्मीलाई, मम्मीले बिर्सिनुहुन्छ। मलाई
मम्मी त सम्झे पनि आएपछि त ला
एनसेलको रिचार्ज ल्याइदिनु भनेको छु कि मैले।
के गर्नु? पुरानो खाने हिँडेको पुरानो ठाउँ हो त।
हस्
तल भन्दा पनि यता तल होइन,
यो भनेको एउटा केटो
नगर न,
कान्छी लुगा कति राम्रो भयो मेरो। आम्मामामा
पछाडि छन् गाई।
लागेछ अलिक टकटकाउनु।
1 2 3 4 5 जना।
जाम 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 जाम
ल जुम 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 जुम।
ल म तिमीहरूलाई पुरानो खाने पुऱ्याउँछु ल।
जाउँ होइन जाम।
म जाम भन्न अलि आउँदैन, जुम जुम भने
यत्रो यत्रो जाने बेला कता कता लाग्छ।
एकचोटि पानी लाउनुपर्छ जान्छ अनि मम्मी देख्यो भने त मारिहाल्नुहुन्छ।
के?
गएकै छैन पुरानो खाने नि।
लुगा फोहोर भएछ।
ए लुगा फोहोर त भइहाल्यो।
फोहोर हुँदा केही हुँदैन।
दाइ दुई तिनचोटि गइसक्यो तिमी जस्तो हो।
लु कहाँ कहाँ अगाडि हिँड्नु तपाईँहरू?
यसले सुरुवाल लाएर, मेरो सुरुवाल लागि धोएको सुरुवाल।
होइन मम्मीले ल्याइदिएको त खुट्टीले मेरो सुरुवाल लाएर
लु हिँड्नु आए त कहाँ कहाँ हो?
ए मम्मीले ल्याइदियो कि बार्दैनमा धोएर सुरुवालको लाग्यो?
भइहाल्यो। मम्मीले ल्याइदिएको हो के तेरो लाउँछु जस्तो लाग्यो।
ए मम्मीले ल्याइदियो होइन कि त्यो बाबाको सुरुवाल हो त्यसो।
थाहा छ क्या ब्रो।
अनि बाबाले मेरो लाउनु भयो कुरो उही त भयो नि।
जे भयो नि बाबु
बाबाले यो लाउनुको सट्टा मैले यो लाएँ, बाबाले यो लाउनु भयो।
ए झगडा स्टप स्टप, झगडा स्टप।
झगडा गर्नु हुँदैन है।
झगडा गऱ्यो भने धेर पाप लाग्छ। पाप लाग्यो भने मरिन्छ,
झगडा
पैसा पाउने भएको भए
मरियो भने गइन्छ, माथि गएर मरिन्छ, स्वर्गको बाटो बसिन्छ, बाटोबाट स्वर्ग कि नर्क गइन्छ।
हेर गाउँमा समेत ढलाने घर बनिसक्यो कि हेर, गाउँमा ढलाने घर,
यो घर पनि के भइसक्यो अब।
मान्छे ढलाने घर बनाएर बस्न थालिसक्यो।
घर त राम्रै भइरह।
म पनि भविष्यमा यस्तै घर बनाउँछु क्या,
होइन यो ठाउँमा यस्तो घर बनाएर कामै छैन माइती।
तर यहाँ बनाउँदिनँ नि।
ए यस्तो घर चाहिँ भने यहाँ चाहिँ
यस्तो घर बनाउँछु भनेको। हिँड है हिँड।
नर्मल हो नि।
ओहो यहाँ चाहिँ
त्यो पारी डाँडामा जाने पाएको भए
त्यो डाँडामा हेर्दा नजिक छ नि, पुग्न कति दिन लाग्छ?
त्यो पानी डाँडामा जाने दाउराको पानी खाने
त्यहाँ तल
खोला तल जाने ठ्याक्कै खोलाबाट माथि त उकालो चढेपछि त त्यहीँ यहीँ त्यस्तो
सोलु खोला पुग्ने 2 घन्टा लाग्छ यहाँबाट।
अँ नजिकै छ जस्तो लाग्छ,
ऊ छ त उति छ त, उति छ सोलु खोला, उतिनिर छ हेर्दा त।
हेर्दा त्यही छ। त्यो डाँडा पनि नजिकै छ।
एकचोटि बेसी जानुपर्छ ल।
बिहान कति मजाले हिमाल खुला थियो नि थाहा छ? आज बिहान, आज बब्बाल गरी खुला थियो हिमाल।
अँ थियो थियो, बनायो कि त्यो।
अह बनाउनै पाएन, नेवारको बुढाले छेकेर यताबाट नि उताबाट नि माथि जाने अल्छीलाई
त्यो निभाएको बोटलाई एकछिन उखालेर साइडमा राखेर भिडियो बनाएर त्यो लाग्दा भइहाल्छ नि।
अनि खिच्यो।
अनि भन्नुपर्छ होला सोलुखुम्बुली भन्नु।
यहाँ थितिजको कसको पसल? थितिजहरूको पसल हो
ब्रिटिसहरूको
यो यहाँको तलको
ऊ यहाँनिर छ हौ
होइन, त्यो त ऊ शान्तकला मिसको घर हो,
ए त्यहाँ होइन त्यहाँ नि पसल थियो नि।
यो त हो त पुरा
त्यहाँ पनि छ
शान्तकला
मिसको।
शान्तकला मिस, नर्सरीलाई पढाउनुहुन्छ क्या।
अहिले।
अनि
ए
त्यो सपना म्याम भनेको को रहेछ?
पछाडिबाट को आयो?
सपना मिस भनेको केटा स्कुलमा पढाउनुहुन्छ क्या। त्यहाँ ढुङ्गेल तल कोलाका ढुङ्गेल चिन्दैनौ?
सपना खालि सपना देख्नुहुन्छ।
त्यो माइला हजुरबा हुनुहुन्न हो, त्यो माइला हजुरबाको पेन्सिल हो क्या।
अँ चिन्छु माथि। तँ चल निकाल।
तर
मैले यसरी पुगेको छु कि सक्दिनँ म डोकोमा डोको बोक्नु नसक्ने, अहिले घाँस बोक्ने भन्छ त्यस्ता पागलहरू।
ए हे या डिस्को डान्स।
म बक्दिन्छु भनेको अघि कान्छीलाई।
पर्दैन पर्दैन, यिनीहरूलाई रहर पुऱ्याउनु पर्छ।
त्यो डोकोको नाम लामो भयो होला, छुट्याउनुपर्छ ल।
छैन त्यति यति ठिक्क छ।
अँ हिजो अस्ति मुकेशलाई घाँस ल्याउँदाखेरि हिजो
अँ
ए गरुडा भेट्यो है गाई अब यहाँ।
त्यही पसल भएको घर आयो।
ऊ म देखिहालेँ गरुडालाई समात्छु, म गरुडालाई यिनीहरूले गरुडालाई समातेँ।
ला पैसा त ए मेरो मोबाइल छ नि, लिएन चुइगम किन्छु लु, चुइगम
मेरो मोबाइल छ नि
लगेला लेख्नु
म चुइगम
म सुगम किन लान लागेको नि भन न अब।
छ नि हौ।
काठोटो सिकाउँदिनु।
कतिजना छौँ हामी? पाँचजना छौँ नि।
20को किन्नु 20को किन्नु
म लिएर आउँछु, हिँड्दै
हेर्नु गाई,
15को किन भन्छ
छ त हुन्छ।
अनि।
आऊ म तिमीहरूलाई पुरानो खाने पुऱ्याउँछु।
हेर्नु हाम्रो वाइन पसल जाँदै हुन्छ यो पसल
पुऱ्याउँदैछ। ल चिनेर बाटो चिनेर देखा बाजी ल आइज बाजी हान्नु।
ओ ब्रो म जहाँ गएको छु कि ल त्यही भएर त अगाडि
यो हो
ल पापा छोटो बाजी, पापा
अगाडि ल ल ल
लु यो अगाडि लगाम त हेरौँ त, उल्टो बाटो
छोटो बाजी ल ल है पापा छोटो फेरि हान्न दिनुहोस् भने के गर्छ?
दाइ अघिदेखि परदेखि मैले पुऱ्याउँछु भने थाहा छ त्यो, थाहा छैन
यो त रोडै रोड भएर नि बहिनी, बिचबाट त उता छ नि त बाटो फेरि। ल
ओइ नभन न, आफै हिँड्छ। हेरौँ है त,
ल पापा छोटो भनेको छ नि, म ब्ल्याङ्की ब्ल्याङ्क हान्छु नि फेरि। ल है
यो बाटो चिन्ने भने म पनि हान्छु।
होइन है पर्दैन बाजी साजी छ
अनि के बाजी छ अरे?
यो बाटो चिन्ने
चिन्नु पऱ्यो नि त, चिन्नु त कहाँ कहाँ
चिन्नु त थाहा भइहाल्छ।
चिन्न त होइन,
अलिअलि बाटो बिर्सेको भयो
अलिअलि होइन पुरै बिर्सिस् तैँले।
ओ ब्रो
के यो रोड भएकाले त रोडै रोड हिँडेको, काहीँ दायाँ बायाँ बाटो छैन नि त गाइजहरू, त्यही भएर त यहाँ एउटा बाटो थियो, त्यो पनि त्यो घर पुग्ने भएकाले त्यही भएर थाहा पाएँ कि यसले अगाडि जाने भनेर।
त्यही भने लाठी बोके बोकेर हिँड्नु
यस्तो छ यार,
यस्तो छ यार। ओइ उता फर्किस भने तल मारिदिन्छु।
हेर न हेर, मलाई मार्ने धम्की यस्तो बच्चाहरू बिहा रुन्छे।
साला यो लात्तीले हानेको म त रुन्ची।
तँलाई आज काट्छु हो त्यो आरी बोकेर हिँडेको मान्छे आधीबाट त रुँदै रुँदै गयो।
ए हिँड्नु न, हिँड्नु हिँड्नु न।
यो अस्तिको कुरा के भन्दाखेरि गाइज, यसलाई मैले यसलाई रिसाएको थिएँ कि, यसलाई चलाएको थिएँ अनि यसको हातमा आरा रहेछ, तँलाई मार्छु भन्थ्यो कि हातमा हेर हातमा बोक्दै आरा लिएर हिँडेको मान्छे पछि त रुँदै रुँदै घर फर्क्यो।
ए बाटो नचिनेर अगाडि हिँड भनेको होइन, तँलाई त मारिदिन्छु म ती। फुत्तो
मैले कुराइ पनि थिएन, बाटोमा छोडेर आएको भूत भूत भन्दै तर्साइरहेको थिएँ, त्यति बेला डराएँ सर्प गऱ्यो भने तर्सिन्छु।
के भने साला?
फसेको छुचुन्द्रे तर्साउने छुचुन्द्रो मरे है यहाँ।
पल्लो भाग्यो।
हामी केटा हो त केटी हो।
गाउँभरि हल्ला गर्दै हिँड्थेँ यता घाँस जाँदाखेरि। ल हेर हेर 20 मिनटसम्मको भिडियो बनाउँछु, त्यसपछि म
म झन् 10 मिनट कि 20 मिनट 21 मिनट जति बनाउँछु, 20 मिनट बनाउँछु। तर खाना पुग्यो ठ्याक्कै 20 मिनट।
के गर्ने?
मैले 3-4 चोटि दोहोऱ्याएको कि अहिले भर्खर दोहोऱ्याएको छु।
के दोहोऱ्याएर हाम्रो घरबाट यहाँ आउँछसम्म एउटा बाइक रहेछ बाटोमा।
यो बाइकलाई चाहिँ चोरेर लानुपर्ने।
त्यो भिडियो चाहिँ कहाँ हाल्ने तिमी?
त्यो भिडियो तपाईँको मुखमा हाल्नु।
ए भिडियो वाला चाहिँ हेर, तपाईँ भिडियो भएको तेरो ओठ भन्दा देखाएको छैन त्यहाँ। हो त्यसरी गर न अलि मजाले, यसरी गर्नु पऱ्यो। मैले सेल्फी स्टिक नभएकोले म त्यसरी बनाएँ। डर छैन यार आज यो मेरो मोबाइलमा नभएकोले नत्र।
तर कुकुर भुको तर आइस तर्सेन के।
आज खतरा भएछ, आज खतरा। यता हो नि त बाटो।
हो किन ब्रो, माथिबाट त्यहाँ जङ्गल छ, त्यहाँ जङ्गलबाट तल जाने हो।
अनि मुला कता हिँडेको है? यो मुतेको
ओ यहाँ आएर लाज बिनाको। ओइ है, ओइ हेर पारि दिदी हेरेर चाहिँ लाज लाग्दैन?
हेर यहाँ म मुत्दैछु।
यो मुदुवालो
फन्नी भिडियो हाल्दै फन्नी
लाज लाग्दैन थिए मुतेको नि यो मुतुवाले अझ मुत्दैछु भन्दैबाट
अनि मुत्ने त हो नि, कहाँ मुत्ने होइन, हग्ने त
मान्छेले सुन्दैन के भन्छन्।
कहाँ भयो मुला? ए साँच्ची त
यो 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 मुतुवा
हगुवा।
ब्लग बनाएको हेर न, भिडियो बनाएको रे यसले, हेर न, हेर गाइस, भिडियो बनाएर के यसले भिडियो बनाएको रे।
मुतेर भिडियो बनाइरहेछ पागल।
3 सेकेन्ड 22 भइसक्यो मेरो। हेर हेर यसको मुख हेर न, ना यो त हेर न, पारा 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 हो कि आएन नि त।
पारा पारा पारा
खोइ कहाँ आइपुग्यो मान्छेहरू? म त डोको
ए मान्छे आउनु नि यार, माइजूलाई नगर्छु।
डोको झिकेँ।
यसो बसेको नि
हँसे हँसे त छन् नि, हँसे छन्।
फन क्यामेरा फन क्यामेरा बनाउन।
परे छैन, के गर्नु?
ए कटुवाल, यो एउटा पागल हो, यो गाउँको पागलै हो।
कति
अँ पागल।
यो गाउँको पागल यो केटी हो, यो केटी।
ओए ओए हल नगर न, माइजूहरू आइपुगेन नि। ओए मान्छे आइपुग्यो।
अँ बाइक आइपुग्यो।